शिवरात्रिको मेला भर्न दर्शनार्थीको चाप अत्याधिक भएपछि सोमबार बिहानैदेखि पशुपतिनाथको मूल मन्दिर प्रवेशका लागि 3वटा लाइन र मूल मन्दिर परिसरमा प्रवेश गरेपछि 5 लाइनको व्यवस्था गरिएको छ। यो सोमबार अबेर शिवरात्रि मेलाको विधिवत समापन नहुँदा कायम रहने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। सोमबार पशुपतिनाथ दर्शनका लागि मित्र पार्क तथा गौरीघाटबाट उमाकुण्ड, दक्षिणामूर्ति, रुद्रगाडेश्वर हुँदै उत्तर ढोकाबाट एक एक गरी 2 लाइन तथा जय बागेश्वरी, इट्टापाखा, भुवनेश्वरी अघिको सानो फलामे ढोका हुँदै पश्चिम प्रवेशद्वारबाट 1 लाइन र बत्तीस पुतली गौशाला तथा विमानस्थल गौशाला भएर पिङ्गला स्थान सुमार्गी भवन, 4 शिवालय पञ्चदेवल हुँदै दक्षिण ढोकाबाट 103वटा लाइन व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिक र अशक्तले भने पशुपतिनाथ मन्दिरमा दर्शन गर्न लाइनमा बस्नु परेको छैन। यो वर्ष कोषले मन्दिर दर्शन तथा पूजाका लागि राज्यबाट विशेष सुरक्षा प्राप्त विशिष्ट व्यक्तिलाई बाहेक कसैलाई कुनै प्रकारको पासको व्यवस्था नगरेकाले सबैले लाइनमै बसेर आराध्य देश पशुपतिनाथको ज्योतिर्लिङ्गको दर्शन गरेका छन्। पशुपतिनाथको दर्शनका लागि पशुपति क्षेत्र विकास कोषले भक्तजनको लामको व्यवस्था, सुरक्षा, आवास तथा प्राथमिक स्वास्थ्य उपचार लगायत सम्पूर्ण व्यवस्थापन प्रभावकारी देखिएको दावी गरेको छ। पशुपतिनाथ मन्दिर परिसरमा सुरक्षाका लागि यस वर्ष 5000 सुरक्षाकर्मी र भिड नियन्त्रणका लागि 4000 भन्दा बढी स्वयंसेवक खटिएका छन्। पाशुपत क्षेत्रमा विगतका वर्षमा जस्तै यस वर्ष पनि मासु, मदिरा तथा कुनै प्रकारका नशालु पदार्थ निषेध गरिएको छ। तर पनि महाशिवरात्रि पर्व मनाउनका लागि भारतसहित मुलुकका विभिन्न भेगबाट भेला भएका साधु सन्त, जोगी, सन्यासी तथा पर्यटकका लागि भने सुरक्षाकर्मीले कडाई गरेका छैनन्। पशुपतिनाथ मन्दिरको पारिपट्टिको जंगल क्षेत्र तथा कुटीहरूमा धुनी जगाएर बसेका जोगी, सन्यासी तथा साधु सन्तले निर्वाध गाँजा, भाङ, रक्सी जस्ता नशालु पदार्थ प्रयोग गरिरहेका छन्। मूल सभा समिति मार्फत शिवरात्रिको सम्पूर्ण व्यवस्थापन गर्दै आएको कोषले यो वर्ष एउटा एउटा विषयगत उपसमिति गठन गरेकाले पनि भक्तजनले मेला भर्न लाइन बस्न तथा दर्शन गरेर फर्किन निकै सहज भएको जनाएका छन्। यो वर्ष दर्शनार्थीको सहजताका लागि चारैतर्फ लाइनको व्यवस्था मिलाएको र दर्शनार्थी बाहिरिने मूलद्वार नजिकै चन्दन वितरण गरिएकाले दर्शनार्थीले निकै कम समयमा मन्दिरको दर्शन गरेर फर्किएको बताएका छन्। कोषको व्यवस्थापन अनुसार हंसमण्डप, बनकालीको खुला चौर, तिलगंगा क्षेत्रमा 101 भन्दा बढी सङ्घ संस्थाले निशुल्क भोजन, पानी र चिया वितरण गरेका छन्। भारतको इलाहाबाद स्थित प्रयागमा भएको कुम्भ मेला लगतै शिवरात्रि पर्व परेकाले यस वर्ष शिवरात्रिका लागि पशुपतिनाथ मन्दिरमा आउने साधु सन्तको संख्या पनि बढेको छ। यस्तै कोषले भारतीय पर्यटक पनि यो वर्ष बढेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ अञ्जना लामिछाने, काठमाडौँ।